अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका कहाँका जनताले प्रधानमन्त्रीका लागि भोट हाले हो? चुनाव हारेका हरुवाहरूलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाए। यसलाई भन्छ ओली तन्त्र। चुनावै नलडेका खिलराज रेग्मीलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसाले राष्ट्रिय अध्यक्ष बनाएर मन्त्री परिषदको यति विकराल गर्ने अनि जनतालाई के भने यो त लोकतन्त्र हो, अनि हामी भेडा जस्तो तल बसेर लोकतन्त्र हो भन्ने। एक कार्यकाल खाएपछि दोस्रो कार्यकालभन्दा फेरि प्रधानमन्त्री नहुने व्यवस्था यो देशमा बनाउँछ। यहाँ आदरणीय बाजे बजैहरू 2051 सालमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली बिदा हुनुहुन्थ्यो, 64मा प्रचण्ड बिदा भइसक्नुहुन्थ्यो, 2051-52मा शेरबहादुर देउवा यो देशको प्रधानमन्त्रीबाट उहाँ बिदा भइसक्नुहुन्थ्यो। यो संसदीय व्यवस्थाले गर्दा नमर्दासम्म देश जहाँ जाओस् भाँडमा जाओस् मतलब भएन, सीमित पार्टीका कार्यकर्ताहरू बटुल्यो, अराजक गुन्डाहरू बटुल्यो अनि त्यही गुन्डाहरूको भोट ल्याएर आयो। देशको प्रधानमन्त्री विदेश भ्रमण जानुभयो, देशको प्रधानमन्त्री र देशको उद्योग कल कारखाना रोडको लागि बजेट ल्याउनुहुन्छ, विदेशीसँग पैसा माग्नुहुन्छ भनेर हामीले सोचेको त उहाँले आफ्नो निर्वाचन क्षेत्र झापामा रङ्गशाला बनाउनका लागि विदेशीका अगाडि पैसा माग्नुभयो। यो किन भयो भने एउटा निर्वाचन क्षेत्र जितेपछि प्रधानमन्त्री बन्ने व्यवस्था भयो। हामीले भनेका छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा। यो व्यवस्था र यो देश जसले आर्जेकै होइन, जसको नेतृत्वमा देशै बनेको होइन, त्यो सिद्धान्त मान्ने मान्छे बसेर यो देशको प्रधानमन्त्री हुनुभएको छ भने हामी त यो व्यवस्थामा फेरबदल गरेर जसले यो राष्ट्रिय एकता बनाउँछ, जसले यो देश बनायो, तिनै देशको मान्छेलाई अगाडि देश बनाएको इन्स्टिट्युसनलाई अगाडि बनाऊ, राष्ट्रिय एकताका रूपमा बनाऊ भने हामी बस्न नमिल्ने भन्ने हुन्छ। बन्न बस्न पाउँछौँ। र अहिले जहाँ तपाईँ उभिएर हामी संसदमा जान्छौँ नि, जहाँनिर संसद भवन छ नि, जहाँनिर सभामुख बस्नुहुन्छ नि, जहाँनिर म बस्छु नि, त्यो पनि राजा वीरेन्द्रले बनाएको बिल्डिङ हो। भन्दा ठुलो कुरा त जनताको जनमत हो नि। जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन। नेपालको लाखौँ जनताको, हजारौँ जनताको जनमतले ज्ञानेन्द्र शाही चाहिँदैन भन्यो भने मलाई स्वीकार्नुपर्छ। जनताको जनमत गरौँ, चुनाव होइन सांसदको चुनाव लड्ने हो र राजसत्ता चाहिन्छ कि चाहिन्न भनेर हिम्मत र दम छ भने त अहिलेको सरकारले जनमत सङ्ग्रह गरेर देखाइदिए हुन्छ नि त, जनताले फैसला गर्छन् भनेर मैले यसको जवाब दिएको। सरकार फेल हुन्छ नि। र अर्को एउटा कुरो तपाईँलाई भित्री कुरो कतिको थाहा छ, अहिले आएको भर्खर भर्खरको साथीहरूलाई थाहा नहुन सक्छ, मैले पनि अहिले संसदमा गएपछि थाहा पाएको। गोटी जसले धर्म मान्छ, जसले संस्कार मान्छ, जसले रीतिरिवाज मान्छ, जसले यो देशको परम्परा र राष्ट्रवादलाई मान्छ, सबैजनालाई उपस्थितका लागि हामी सादर निमन्त्रणा गर्दछौँ। तपाईँले ल्याउने भनेको सबै मान्छेहरू राष्ट्रिय झन्डामा एकजुट भइदिन पनि हामी अपिल र अनुरोध गर्न चाहन्छौँ। र साथसाथै पत्रकार साथीहरूलाई यही पत्रकार सम्मेलन मार्फत पनि तपाईँलाई उपस्थित हुनका लागि अपिल गर्दछु। दिउँसो 3 बजे राजाको सवारी हुने भन्ने छ, तर हामी 1 बजेबाट त्यहाँ जम्मा हुने भन्ने छ। त्यो भए हुनाले सबैलाई यही पत्रकार सम्मेलनबाट उपस्थितका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र साथसाथै तपाईँहरूलाई अहिले पनि फेरि पनि भन्न चाहन्छु, यो देशमा धर्म संस्कार बिना र अभिभावक बिनाको देश, अभिभावक बिनाको तपाईँको घर र राजा बिनाको देश। आज त्यो भन्दै गर्दा धेरैले भन्लान् तपाईँलाई, बेलायतमा राजा छ, आज किन उभा छ? खै हामीभन्दा त जान्ने बुझ्ने बेलायत होला, हामीभन्दा जान्ने बुझ्ने स्पेन होला, हामीभन्दा जान्ने बुझ्ने अस्ट्रेलिया होला, हामीभन्दा जान्ने बुझ्ने क्यानाडा होला। आज तिनीहरूले राजा मान्न हुने जसले यो देश बनाउनु, राजाको नेतृत्वमा जनताको साथमा यो देश बनाइएको। यो देश आज पनि भन्छु, यो देश आज पनि न मार्क्सले बनाउनु भएको, न लेनिनले बनाउनु भएको, न माओ सेतुङले बनाउनु भएको देश हो। यो देश राज संस्था र जनता मिलेर बनाएको देश हो। आज त्यो इतिहासलाई मेट्न पाइँदैन। सबैलाई उपस्थितका लागि सादर निमन्त्रण गर्दछु। तपाईँ काङ्ग्रेस भए पनि आउनुहोस्, एमाले भए पनि आउनुहोस्, माओवादी भए पनि आउनुहोस् र विभिन्न पार्टीमा नभएर स्वतन्त्र नागरिक पनि आउनुहोस्, विभिन्न धार्मिक सङ्घ संस्था, पत्रकार, चलचित्रकर्मी, खेलकुदकर्मी, जति पनि राष्ट्रभक्ति हुनुहुन्छ, एकपटक यो राष्ट्रका लागि उभिने बेला समय आएको छ। शासन गर्ने हो, संस्था भनेको इन्स्टिट्युसन हो। अब तपाईँले दिएको प्रश्न, पहिलो कुरा यही व्यवस्था मान्ने, अझ यो व्यवस्था परिवर्तन गर्छु भन्नेलाई मेरो प्रश्नको जवाब के छ भने, तपाईँहरू त यो देशमा नबसे हुने हो नि त गणतन्त्रवादीहरू, किनकि गणतन्त्रले यो देश बनाएको होइन नि त, जहाँ राजा र जनता मिलेर बनाएको देश हो नि। यो भन्दै गर्दा केही डलरवादीहरू ब्रुक ब्रुक उफ्रिन्छन्, जनताले भन्छ, जनता पनि त राजै हो, राजा पनि त जनतै हो, होइन? त्यसो भने त गणतन्त्रवादीहरू यो देशमै नबसे भयो। न मार्क्सले बनाएको उहाँको सरदर फादर, न उहाँले मानेका लेनिनले बनाएको देश हो, न तपाईँको चे गभराले बनाएको देश हो यो, न तपाईँको स्टालिनले बनाएको देश हो यो, न तपाईँको माओ सेतुङले बनाएको देश हो। यो देश राजा र जनता मिलेर बनाएको भने भन्नुहोस्, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका कहाँका जनताले प्रधानमन्त्रीका लागि भोट हाले हो, सांसदका लागि भोट हाल्यो?
संसदबाट आफै प्रधानमन्त्री बन्ने। एउटा कार्यकाल खाइसकेपछि एक कार्यकाल खाएपछि दोस्रो कार्यकालभन्दा फेरि प्रधानमन्त्री नहुने व्यवस्था यो देशमा बनाउँ त। यहाँ आदरणीय बाजे बजैहरू 2051 सालमा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली बिदा हुनुहुन्थ्यो, 64मा प्रचण्ड बिदा भइसक्नुहुन्थ्यो, 2051-52मा शेरबहादुर देउवा यो देशको प्रधानमन्त्रीबाट उहाँ बिदा भइसक्नुहुन्थ्यो। तर यो संसदीय व्यवस्थाले गर्दा नमर्दासम्म देश जहाँ जाओस् भाँडमा जाओस् मतलब भएन, सीमित पार्टीका कार्यकर्ताहरू बटुल्यो, अराजक गुन्डाहरू बटुल्यो अनि त्यही गुन्डाहरूको भोट ल्याएर आयो, एउटा निर्वाचन केन्द्रमा सीमित भयो। अस्ति हेर्नुहोस् त कस्तो अवस्था भयो। देशको प्रधानमन्त्री विदेश भ्रमण जानुभयो, देशको प्रधानमन्त्री र देशको उद्योग कल कारखाना रोडको लागि बजेट ल्याउनुहुन्छ, विदेशीसँग पैसा माग्नुहुन्छ भनेर हामीले सोचेको त उहाँले आफ्नो निर्वाचन क्षेत्र झापामा रङ्गशाला बनाउनका लागि विदेशीका अगाडि पैसा माग्नुभयो। यो किन भयो भने एउटा निर्वाचन क्षेत्र जितेपछि प्रधानमन्त्री बन्ने व्यवस्था भयो। यसले जनतालाई प्रतिनिधित्व गर्दैन। हामीले भनेका छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा, शासन गर्ने होइन, देशको राष्ट्रिय एकतालाई बलियो बनाउनका साथ। त्यसैका लागि चाहिँ यही फागुन 25 गते एयरपोर्टमा आउँदै हुनुहुन्छ। सबैलाई हाम्रो अनुरोध छ, विनम्र अपिल छ, विभिन्न सङ्घ संस्था, झाँक्री, विभिन्न काठमाडौँभित्रका गुटी उपगुटी, जसले धर्म मान्छ, जसले संस्कार मान्छ, जसले रीतिरिवाज मान्छ, जसले यो देशको परम्परा र राष्ट्रवादलाई मान्छ, सबैजनाले उपस्थितका लागि हामी सादर निमन्त्रणा गर्दछौँ। तपाईँले ल्याउने भनेको सबै मान्छेहरू राष्ट्रिय झन्डामा एकजुट भइदिन पनि हामी अपिल र अनुरोध गर्न चाहन्छौँ। र साथसाथै पत्रकार साथीहरूलाई यही पत्रकार सम्मेलन मार्फत पनि तपाईँलाई उपस्थित हुनका लागि अपिल गर्दछु। दिउँसो 3 बजे राजाको सवारी हुने भन्ने छ, तर हामी 1 बजेबाट त्यहाँ जम्मा हुने भन्ने छ। त्यो हुनाले सबैलाई यही पत्रकार सम्मेलनबाट उपस्थितका लागि हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र साथसाथै तपाईँहरूलाई अहिले पनि फेरि पनि भन्न चाहन्छु, यो देशमा धर्म संस्कार बिना र अभिभावक बिनाको देश, अभिभावक बिनाको तपाईँको घर र राजा बिनाको देश। आज त्यो भन्दै गर्दा धेरैले भन्ला नि तपाईँलाई, बेलायतमा राजा छ, आज किन उभा छ? खै हामीभन्दा त जान्ने बुझ्ने बेलायत होला, हामीभन्दा जान्ने बुझ्ने स्पेन होला, हामीभन्दा जान्ने बुझ्ने अस्ट्रेलिया होला, हामीभन्दा जान्ने बुझ्ने क्यानाडा होला। आज तिनीहरूले राजा मान्न हुने जसले यो देश बनाउनु, राजाको नेतृत्वमा जनताको साथमा यो देश बनाइएको। यो देश आज पनि भन्छु, यो देश आज पनि न मार्क्सले बनाउनु भएको, न लेनिनले बनाउनु भएको, न माओ सेतुङले बनाउनु भएको देश हो। यो देश राज संस्था र जनता मिलेर बनाएको देश हो। आज त्यो इतिहासलाई मेट्न पाइँदैन। सबैलाई उपस्थितका लागि सादर निमन्त्रण गर्दछु। तपाईँ काङ्ग्रेस भए पनि आउनुहोस्, एमाले भए पनि आउनुहोस्, माओवादी भए पनि आउनुहोस् र विभिन्न पार्टीमा नभएर स्वतन्त्र नागरिक पनि आउनुहोस्, विभिन्न धार्मिक सङ्घ संस्था, पत्रकार, चलचित्रकर्मी, खेलकुदकर्मी, जति पनि राष्ट्रभक्ति हुनुहुन्छ, एकपटक यो राष्ट्रका लागि उभिने बेला समय आएको छ। स्वागतका लागि 25 गते, फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थितका लागि सादर निम्ता गर्दछु। तपाईँलाई हार्दिक अपिल गर्छु। बाँकी केही प्रश्न भए जवाब दिउँ, नत्र अब सकौँ। हस्, धन्यवाद।
मान्यज्यू, यो तपाईँ संसदमा पनि यो विषयमा धेरै आवाज उठाउनुहुन्छ। तपाईँले यो जुन यो राजतन्त्र फर्काउनको लागि जुन आवाज बुलन्द गर्नुहुन्छ संसदमा, धेरै गणतन्त्रवादी नेताहरूले, काङ्ग्रेस एमालेका नेताहरूले चाहिँ यही व्यवस्थामा बस्ने अनि यही व्यवस्थाको चाहिँ विरुद्धमा आवाज उठाउने भनेर तपाईँलाई धेरै पटक चाहिँ त्यसको विरुद्धमा आवाज पनि उठेको देखिन्छ सडकदेखि सदनसम्म। यो विषयमा चाहिँ तपाईँको अलिकति धारणा चाहिँ कस्तो पाउन।
पहिला तपाईँको प्रश्नमा राजतन्त्र होइन, हामीले राज संस्था हो है। तन्त्र र संस्थामा फरक छ मित्र, पत्रकार मित्र साथीलाई भने। तन्त्र भनेको शासन गर्ने हो, संस्था भनेको इन्स्टिट्युसन हो। अब तपाईँले दिएको प्रश्न पहिलो कुरा यही व्यवस्था मान्ने, अझ यो व्यवस्था परिवर्तन गर्छु भन्नेलाई मेरो प्रश्नको जवाब के छ भने तपाईँहरू त यो देशमा नबसे हुने हो नि त गणतन्त्रवादीहरू, किनकि गणतन्त्रले यो देश बनाएको होइन नि त। जहाँ राजा र जनता मिलेर बनाएको देश हो नि। यो भन्दै गर्दा केही डलरवादीहरू ब्रुक ब्रुक उफ्रिन्छ, जनताले भन्छ, जनता पनि त राजै हो, राजा पनि त जनतै हो, होइन? त्यसो भने त गणतन्त्रवादीहरू यो देशमै नबसे भयो। न मार्क्सले बनाएको उहाँको सरदार फादर, न उहाँले मानेका लेनिनले बनाएको देश हो, न तपाईँको चे गभराले बनाएको देश हो यो, न तपाईँको स्टालिनले बनाएको देश हो यो, न तपाईँको माओ सेतुङले बनाएको देश हो। यो देश राजा र जनता मिलेर बनाएको भने यो व्यवस्था र यो देश जसले आर्जेकै होइन, जसको नेतृत्वमा देशै बनेको होइन, त्यो सिद्धान्त मान्ने मान्छे बसेर यो देशको प्रधानमन्त्री हुनुभएको छ भने हामी त यो व्यवस्थामा फेरबदल गरेर जसले यो राष्ट्रिय एकता बनाउँछ, जसले यो देश बनायो, तिनै देशको मान्छेलाई अगाडि देश बनाएको इन्स्टिट्युसनलाई अगाडि बनाऊ, राष्ट्रिय एकताका रूपमा बनाऊ भने हामी बस्न नमिल्ने भन्ने हुन्छ?
भनेको जस्तो
हामी बन्न बस्न पाउँछौँ। र अहिले जहाँ तपाईँ उभिएर हामी संसदमा जान्छौँ नि, जहाँनिर संसद भवन छ नि, जहाँनिर सभामुख बस्नुहुन्छ नि, जहाँनिर म बस्छु नि, त्यो पनि राजा वीरेन्द्रले बनाएको बिल्डिङ हो।
तपाईँलाई राप्रपाका सांसदहरूलाई सांसद चाहिँ चाहिने, फेरि व्यवस्था नचाहिने हो
त्यसो भए हामी जनतामा यो व्यवस्था उल्ट्याउँछौँ भनेर भोट माग्न गएको हो। राप्रपाको मेनिफेस्टो एकछिन पढिदिन पर्यो यसका, मलाई प्रश्न गर्नभन्दा अगाडि। हामीले सिधै भनेका छौँ, संविधानको संशोधन नै हाम्रो मूल एजेन्डा हो। यही एजेन्डा लिएर जनतामा गयौँ, जनताले पत्याए, जितेर आयौँ, त्यो हाम्रो अधिकार हो।
नि माननीयज्यू, तपाईँले संसदमै एकछिन
माननीयज्यू, जस्तो संसद सचिवालयले दुईजना
एकछिन म उहाँको
एकछिन
पत्रकारको
एकैछिन उहाँको प्रश्नको म जवाब दिएँ।
जस्तो तपाईँले संसदमै जनमत सङ्ग्रहको माग गरिराख्नु भएको छ होइन, तर सडकमा राजतन्त्र राज संस्था पुनर्स्थापनाको आन्दोलन गर्नेहरूको मत चाहिँ फेरि फरक छ क्या, तपाईँहरू बिच नै मतभेद देखिन्छ।
होइन, मैले अहिले भन्न खोजेको के, मैले अस्ति एउटा प्रश्न के गरे भने नेपाली काङ्ग्रेसका सांसद साथीहरूले, नेपाली काङ्ग्रेस र एमालेका साथीहरूले 83मा 84मा राजालाई चुनाव लड भनेपछि मैले भने जवाब के हो भने चुनाव होइन, सबभन्दा ठुलो कुरा त जनताको जनमत हो नि।
आन्दोलनबाट ल्याउने कि जनमत सङ्ग्रहबाट ल्याउने?
जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन। नेपालको लाखौँ जनताको, हजारौँ जनताको जनमतले भोलि ज्ञानेन्द्र शाही चाहिँदैन भन्यो भने मलाई स्वीकार्नुपर्छ। जनताको जनमत गरौँ। तपाईँ चुनाव होइन, सांसदको चुनाव लड्ने हो र राजसत्ता चाहिन्छ कि चाहिन्न भनेर हिम्मत र दम छ भने त अहिलेको सरकारले जनमत सङ्ग्रह गरेर देखाइदियो हुन्छ नि त, जनताले फैसला गर्छन् भनेर मैले यसको जवाब दिएको।
सरकारले नचाहेको हो जनमत सङ्ग्रह गर्न
सरकार फेल हुन्छ नि। र अर्को एउटा कुरो तपाईँलाई भित्री कुरो कतिको थाहा छ, अहिले आएको भर्खर भर्खरको साथीहरूलाई थाहा नहुन सक्छ, मैले पनि अहिले संसदमा गएपछि थाहा पाएको। 2066 67 64 66 साल र 2071 सालमा यिनीहरूले के गरेका छन् भने गाउँ गाउँमा तिनवटा मुद्दा लिएर गएका छन् यिनीहरू। तपाईँका त्यतिखेरको सभासदलाई गएर सोध्नु, अहिले पनि जीवितै छन्, अहिले पनि संसदका कतिपय सदस्य हुनुहुन्छ। राज संस्था चाहिन्छ कि चाहिन्न भनेर पनि एउटा मुद्दा लिएर प्रत्येक गाउँ गाउँमा आफ्नो निर्वाचन क्षेत्रमा सभासदलाई सुझाव सङ्कलनका लागि पठाइएको थियो, एउटा मुद्दा। अर्को हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ कि चाहिन्न, धर्मनिरपेक्ष ठिक कि बेठिक भन्ने एउटा यो मुद्दा थियो। अर्को मुद्दा प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भन्ने यो मुद्दा थियो। अर्को चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ कि नै भनेर चारवटा मुद्दा लगेर जनताका घर घरमा गएका थिए यिनीहरू। 66 सालमा पनि गएका छन्, 64को संसदको स्थापना पछाडि र 70को संसदको स्थापना पछाडि पनि गएका छन् यिनीहरू। गएर जनताको सबैको कलेक्सन ल्याइयो, तर त्यहाँ त कलेक्सन ल्याएर आएपछि त जनताको जनमत के छ भन्ने कुरा त देखाउनु पर्थ्यो नि त। यतिसम्म छेलकपट गरेका छन् यी डलरवादीहरूले, त्यो संसदमा पोको नै खोलेनन् यिनीहरूले। यतिसम्म झेलकपट गर्दाखेरि मिडियाका क्यामेरा बन्द भएका छन्, मयौँ भन्ने राइटरको कलमको टुप्पो भाँचिएको छ। त्यत्रो जनमत सङ्कलन गरेर ल्याएपछि त सत्य कुरा त जनतालाई देखाइदिनु पर्यो नि त। त्यतिखेर अहिले मैले केही सांसदसँग छलफल गरेँ, कोही अहिले एमालेमा छन् ती सांसद, कोही एकीकृत समाजवादीमा छन्, कोही सांसद अहिले पनि माओवादीमा छन्। ती सांसदहरूलाई अस्ति मैले भेटेर भने के हो त वास्तविकता भनेर सोद्धा अधिकांश नेपालको 90% जनताले त्यो जनमत के दिएका थिए अरे, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेर दिएका थिए।
भनेको नि तपाईँले
अब त्यो यसो सुझावमा त्यो थियो अरे। त्यस पछाडि प्रदेश संरचना त आवश्यकै छैन भन्ने थियो अरे जनताको माग, राजासहितको प्रजातन्त्र भन्ने जनताको माग थियो। त्यो युरोपियन युनियनहरूले युएसआइडी फन्डको डलरले, अत डलरले चलाएको हो नि त संसद त्यतिखेर। अहिले त अस्ति डोनाल्ड ट्रम्पले त पुष्टि नै गरिदिनु भयो त। अनि त्यो डलर खाइसकेपछि त्यतिखेरको सभामुख मरेर जानुभयो सुभाष चन्द्र नेमाङजी, र त्यतिखेरका सांसद, त्यतिखेरका सभापतिहरूले, दल र प्रतिपक्षका दलहरूले अमेरिकाको अगाडि डलर खाइसकेपछि त्यो पोको नै नखोलेर यिनीहरूले संविधान जारी गरे। त्यस्तो पाइन्छ कि त सुझाव सङ्कलन गर्न जानु भएन, यदि गरेर ल्याइसकेपछि त सत्य के हो त्यो त देखाइदिनु पर्यो नि त।
जस्तो जनमत सङ्ग्रहका लागि सरकार पक्ष नै तयार छैन अथवा डरायो तपाईँले भनिरहँदा अब आन्दोलन मार्फत हो तपाईँहरूको तयारी?
आन्दोलन मार्फत हामी पेल्दै जाने हो। सबैलाई भन्छु, राजा सबको साझा हुन्, कुनै दलको होइन, कुनै पार्टीको होइन।
र मान्यज्यू,
हस्, अब म एकछिन यहाँ भाइले भन्नुभएको थियो, म त्यो सकेर हजुर कहाँ आएँ, हजुरको भयो एकैछिन।
माननीयज्यू, जस्तो संसद सचिवालयले अहिले दुईटा पत्रकारको पास खारेज गरेको छ एक महिनाको लागि होइन, यो प्रश्न सोधेकै आधारमा एउटा प्रश्न, यसमा तपाईँको टिप्पणी के छ? अर्को कुरा, हिजो दुर्गा प्रसाईले राप्रपालाई चाहिँ नेकपा एमालेको भातृ सङ्गठन भन्नुहुन्थ्यो, हिजो तपाईँहरूको आन्दोलनमा सँगै हुनुभयो, कुम जोडेर सँगै तपाईँको अध्यक्ष हुनुभयो। अब के दुर्गा प्रसाई र राप्रपा मिल्या हो?
पहिलो प्रश्न, पत्रकार साथीहरूलाई जुन व्यवहार गरियो यसलाई भन्छ ओली तन्त्र। यो राणातन्त्रभन्दा पनि कडा छ। मैले पहिला संसदमा त्यत्तिकै बोले होइन। संसारमा देख्नु भएको छ, 62-63 सालको आन्दोलनको बेला पनि गगन थापाले राजाका विरुद्धमा नारा लाउनुहुन्थ्यो, उहाँलाई।